चित्त दुखेर आएछ, यस्तो चित्त दुखेर आएको छ होइन। अब यो करले गर्दाखेरि हामी जस्ता युवाहरू सबै विदेश पलायन हुनु परेको छ। अब के गर्नु, अब आफ्नो देशमा स्वदेशमा अब खेती किसानी गरौँ भन्यो भने करै तिर्नु पर्ने, बाख्रा पालन गरौँ, सुँगुर पालन, गाई पालन गरेर डेरी खोल्नु पऱ्यो भने कर।
ओके, विदेश पनि गइदियो भने त्यहाँ पनि ट्याक्स लाग्छ भन्छ। नयाँ मैले सुनेको, त्यहाँ पनि ट्याक्स लाग्छ अरे। अब तपाईँ 1 लाख पठायो भने नि 3000 रुपियाँ तिर्नुपर्छ नेपालमा भन्दै थियो। यहाँको पनि ट्याक्स, त्यहाँको पनि ट्याक्स।
ल हेर्नुहोस् हजुर, यो परदेशमा आएर पैसा कमाउन तातो घाममा मरि मरि त्यो पैसा हाल्दा पनि 1 लाखभन्दा माथि ट्याक्स दिनु।
त्यही त। त्यो
अनि कानुन आयो कानुन आयो पनि भनेर मर्तिस् त हाँडी घोप्टे। अनि यो कानुन चाहिँ के कस्तोको लागि कानुन आएछ कि त्यो बलात्कार गर्ने त्यो के के गर्न त कानुन छानुन केही पनि लाग्दैन। यो कानुन पनि त हामी जस्तो गरिब सिधा साधा सर्वसाधारणलाई लाग्ने होला नि त।
होइन हो, यो कानुन चाहिँ नगरपालिका बनाएको नि हो, त्यसैको लागि हो।
एकैछिन पख्न त। अनि यो कानुन त अब हामी जस्ता मात्रलाई होइन, सर्वसाधारणलाई अब हुने खाने घुसखोरी दलाली गर्नेलाई, यो के भन्छ चेलीबेटी बेचबिखन गर्नेलाई, हामी जस्ता युवालाई दलहरूले ठग्नेलाई त कानुन लाग्दैन होला। हामी जस्ता युवालाई, हामी जस्ता गरिबलाई मात्रै कानुन होला नि त। अनि बलात्कारका कति घटना भएछ नेपालमा, खोइ त तिनीहरूलाई कानुन केही पनि। हेर भाइ, यो सबै यो बुकलेल हो क्या, यो वाहियात हो होइन।
त्यही त, त्यही।
अब चाहिँ उठ केटा, अब हामी पनि अब लाग्नुपर्छ यहाँ।
यो सबैले हेर्छ सरकारले, तर पनि हेरेर पनि नहेर्दाखेरि अनदेखा गरिन्छ तिनीहरू।
अब हेर केटा, जेसुकै आओस्, हेर केटा, हामी डर छैन, जेसुकै जस्तैसुकै कानुन आए पनि गलत नगर्ने, तर यो गलत नगरेपछि कानुनको के डर छ होइन।
हो, त्यो त हो, त्यो त हो।
अब हामी जस्तो खेती किसानी गर्नेलाई चाहिँ एकदमै मार्का पऱ्यो होइन। अब डाँडामाथि घर छ, पहिराको डर छ, गैँडामा घर छ, मलाई के को डर छ।
हो हो हो, त्यो डायलग चाहिँ राम्रो बतायो यार।
हरन बजाएर, हरन बजाएर ठाउँको ठाउँ।
हो, ठाउँको ठाउँ रोकिसकेछ अहिले।